पेलाउटमा जाने, साइजमा जाने, मोर पेपर साइजमा जाने।
एकछिन है सर, एकछिन एकछिन, अलिक मिलेन।
ए केटा के हो, ल राम्रोसित रेकर्ड गर्नु नि त
नहलाउनु, बेलुका युट्युबमा आउँछ यो।
ल।
एकछिन है सर।
साइजमा गएर कहाँ जानु पर्यो? मोर पेपर साइजमा।
ए पहिले के को लागि हो यो?
आइडी कार्ड र बिजनेस कार्डको साइज एउटै हुन्छ।
ए।
अब यहाँ 3.5 इन्च, हाइट भने कति राख्नु पर्यो? 2 इन्च हैन। त्यस्तै अब कुनैमा हाम्रो रेजुलेसन कम भएर 2 मात्रै राख्यो भने, विड्थ साइज धेरै देखायो भने, लामो देखायो भने 2.5 राख्ने। पहिला 2 राखेर हेर्ने हो। त्यसपछि मार्जिनमा गएर यो सब मार्जिन 0 0 राख्ने। मार्जिन भनेको यो स्केल भयो, सबैलाई मैले 0 0 राखेँ चारवटैमा। त्यसपछि के गर्ने त? ओके गर्ने। यहाँबाट जुम कम बेस गर्न पाउँछौँ। त्यस्तै अब इन्सर्टमा गएर मानौँ मैले सेप ड्र गरेँ एउटा, यतिको सेप ताने मानौँ हैन। ल सेप फिल्डमा गएर कलर, आउटलाइनमा गएर नो आउटलाइन गरेँ, राइट क्लिक गरेर कपी, राइट क्लिक गरेर पेस्ट, कलर पनि यसको अर्कै हालिदिएँ हैन। त्यस्तै अब यसलाई नै पेस्ट गर्न पाउँछौँ हामी। मैले डिफ्रेन्ट कलर हालेँ हैन। अलि एरो कीबाट पनि यसो मुभ गर्न पाउँछौँ हामी। यता नै डिजाइन दिन मन लाग्यो भने यसो मानौँ मैले एउटा रेक्टेङ्गल पनि ड्र गरेँ सपोज। अब सेप फिल्डमा गएर यहाँ कलर गरिदिएँ, आउटलाइनमा गएर नो आउटलाइन, राइट क्लिक गरेर कपी, राइट क्लिक गरेर के गर्छु पेस्ट, यहाँबाट कलर गर्न पाएँ हैन। त्यस्तै अब मैले यसलाई पनि यतिमा ड्र गरेँ। अब इन्सर्टमा गएर कि त यहाँ यसरी डबल लेफ्ट क्लिक गरेर लेख्दा पनि भयो लेख्यो भने, वा हामी लेख्न मिलेन भने टेक्स्ट बक्समा लेख्ने तरिका धेरै छ, कि त सेप तानेर, कि त टेक्स्ट बक्स, कि त हाम्रो वर्डहरूबाट हैन। टेक्स्ट बक्समा गएर के गर्नु पर्यो त? ड्र टेक्स्ट बक्स, बक्सबाट लेखिएकोलाई जहाँ पनि लान मिल्छ अब हैन। अब यसलाई पनि सिलेक्ट गरेर बोल्ड सोल्ड सबै कुराहरू होमबाट गर्न पाउँछौँ हामी हैन। फर्मेटमा गएर सेप फिल्डमा गएर के गर्ने? नो फिल, आउटलाइनमा गएर के गरिदिने त? नो आउटलाइन गरिदिने हैन। ल फोटो सोटो चाहियो भने फाइल इन्सर्टमा गएर कहाँ जान्छौँ?
सर
पिक्चरमा। पिक्चरमा गएर अब यहाँ फोटो, यसो फोटो छ कि है, फोटो यहाँ छ है, सी ड्राइभमा छ। यहाँबाट फेसबुक आइकोनहरू, लोकेसनहरू सबै छ यहाँ। मानौँ मैले कल आइकोनको चाहियो, यसलाई चुज गर्छौँ। त्यसपछि के गर्ने यहाँ इन्सर्ट। यसलाई मुभ गर्नको लागि टेक्स्ट ट्याबमा गएर के गर्नु पर्यो? इन फ्रन्ट अफ टेक्स्ट, सबलाई थाहा छ हैन। ल यसलाई सानो गरिदिएँ, स्मल। अर्को नै चाहियो त्यही पिक्चरमा जाने। प्रायः यसो पढेकै कुराहरू युज भइरहन्छ कि अब, त्यही भएर यसो गर्न सक्नु पर्यो।
त्यो भएको ठाउँमा बस्नु पर्यो।
यहाँबाट ल अब यसमा लेख्नु पर्यो, इन्सर्टमा जाने, टेक्स्ट बक्समै जाने, ड्र गर्ने, जस्ट यहाँ यसरी ड्र गरेर लेख्न पायो। अलिक सानो गरिदिएँ होइन, प्लस लाइन 7 7। सेप फिल्डमा गएर नो फिल, आउटलाइनमा गएर के गरिदिने? नो आउटलाइन। आउटलाइनमा क्लिक गर्ने, जहाँ पनि लान मिल्छ यसलाई होइन। यो एउटा डिजाइन भयो। यसलाई सेभ गर्नु पऱ्यो भने अफिस बटनमा गएर सेभ गर्न पछि सिकाउँछु, अहिले जस्ट अफिस बटनमा गएर
सर त्यो येल्लोलाई भित्रपट्टि हाल्नु त बिचतिर त्यसलाई।
कुन यसलाई बिचमा सेन्ड ब्याकवार्ड, ब्याक गऱ्यो भने सबैको पछाडि जान्छ, ब्याकवार्ड गऱ्यो भने एक स्टेप मात्रै पछाडि जाने।
हजुर हजुर।
यसलाई यो किबोर्डमै सार्न मिल्छ, भइहाल्यो, जुम गर्दा नि भयो। अफिस बटनमा गएर सेभमा क्लिक गर्ने। यहाँ डेस्कटप देखाएको छ भने डेस्कटपमा सेभ गर्ने, नभए डकुमेन्टमै सेभ गर्ने। जस्तै यहाँ सी मात्रै छ भने सीमा सेभ नगर्नु, सिडिई छ भने सी बाहेक बाँकीमा सेभ गर्ने हो। ल मैले डकुमेन्टमा गरेँ। फाइल नेम भनेको यो डकुमेन्टको नाम के छ त? ल बिजनेस कार्ड छ भने बिजनेस कार्ड। त्यसपछि के गर्ने त? सेभ गर्ने। अब सेभ गरेको हामी कहाँ गएर हेर्ने त? सेभ हामी कहाँ गरेको थियो त? कम्प्युटरमा गएर होइन, कहाँ थियो त? डकुमेन्टमा थियो होइन। यहाँ बिजनेस कार्ड लेख्यो भने आफै आउँछ, PUSI कहाँ छ यसमा देखाएन, कता छ वर्डको यसमा, यहाँ छ। र यहाँ गएर BUSI search गर्ने, बिजनेस कार्ड आइसक्यो होइन। कन्ट्रोल ए गरेँ, डिलिट। अर्को पनि डिजाइन बनाएँ एक दुईवटा, यस्तै यहाँ छ फ्री फर्म भनेर, यस्तै।
एउटा यहाँ क्लिक गरेँ मानव, एउटा अर्को यहाँ क्लिक गरेँ, जस्तै अर्को यता, अर्को यहाँ, यता हेर न, कहाँ हेर्दैछ।
प्रतिका यतै हेर्न न।
लास्टमा डबल लेफ्ट क्लिक, सेप फिलमा गएर कलर, आउटलाइनमा गएर नो आउटलाइन। यहाँ व्हाइट व्हाइट एउटा पनि देखाउनु भएन, त्यो सबलाई ठुलो बनाउने भने यसरी होइन। फेरि फ्री फर्ममै गएर जस्तै एउटा मैले यहाँ क्लिक गरेँ भने अर्को यहाँ क्लिक गरेँ सपोज, अर्को यतिमा मानौँ, अर्को यतिमा लास्टमा के गरिदिने डबल लेफ्ट क्लिक होइन। त्यस्तै फ्री फर्ममै गएर एउटा मैले यता क्लिक गरेँ, अर्को यहाँ, अर्को यसमा लास्टमा के गरेँ मैले डबल लेफ्ट क्लिक होइन। सेन्ड टु ब्याक भनेको के हो त पछाडि गर्ने होइन। इन्सर्टमा गएर लेख्नु पऱ्यो भने त्यही टेक्स्ट बक्समा गएर ड्र गरेर यहाँ चाहिँ लेख्न पायो हामी।
हेलो। हजुर दाइ।
यसलाई सेप फिल्डमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन।
आज
पनि डिजाइन बनायो होइन, डिजाइनमा मात्रै बनाउँदै अहिले। जस्तै मानौँ मैले
10 बजे पछि त हो नि दाइ, 11 बजीतिर आउँछ कि।
अब लास्ट डिजाइन गरेँ होइन, इन्सर्टमै गएर सेपमा गएर मानौँ मैले सपोज यहाँ यो वाला ताने, यसको काम छैन, यो फेरि बिर्सिन्छ हेरौँ,
10 बजे अगाडि त त्यो रुटमा गाडी नै छिराउनु मिल्दैन क्यारे।
काम छैन प्रतिक्रिया सिक्ने जस्तो लागेन यो।
हजुर।
कोरियनमा पनि यस्तै गर्दै होला, तल यस्तो मोबाइल हेर्दै होला, बिर्सेँ मैले।
हस्, आउँछ।
मोबाइल हेर्नै पर्दैन।
सिकाउँदैछु यता हेर्दैछु उता, अनि के काम लाग्यो त?
होइन, पिक्चरहरू देख्यो सधैँ आउँछ कि छैन भने।
रविले सम्झाउँछु उसलाई, म त सम्झाउँदैन केही हो के हो।
मलाई कसरी सम्हाल्न सक्छ कि छ, म आफैमा आफै मात्र सम्हाल्नु।
टेक्स्ट बक्समा गएर के गर्ने त ड्र गरेर लेख्न पायो होइन। लास्ट एउटा के गर्ने त अब आइडी कार्ड ठाडोवाला चाहियो, पेज लेआउटमा गएर कहाँ जाने साइज, त्यसपछि मोर पेपर साइज
साइजमा
More paper size 1.5,
उल्टो राख्नु पऱ्यो क्या। अब फोटोसप इनडिजाइन र यो पढेको सकियो, तर अहिले चाहिँ साइज थाहा छैन उसलाई, अब के भन्ने, प्रतिएर काम लागेन
2.5।
भएन प्रतिक्रिया यस्तो तरिकाले। अहिले लामो देखाएको छ, यसलाई 2.5 राखेँ ल भने। अब सेपमा गएर पनि हामी डिजाइनहरू मजाले गर्न पायौँ। यसलाई मैले रोटेट पनि गरिदिएँ होइन। पढेको कुराहरू हो कि नै सबै, प्रायः जसो पढेको सबै युज हुने हो क्या। सेप फिल्डमा गएर कलर, आउटलाइनमा गएर नो आउटलाइन, राइट क्लिक गरेँ कपी, राइट क्लिक गरेर पेस्ट, कलर यसको अर्कै हालिदिएँ, सेन्ड टु ब्याक पछाडि गरिदिएँ यसलाई होइन। अब मानौँ मैले तल पनि चाहियो भने यहाँ तल पनि यसो सेप तानेर सेप फिल्डमा गएर यसलाई कलर सलर गर्न पायो। राइट क्लिक गरेर यसमा के गर्न मिल्छ एड टेक्स्ट होइन। कति गएको काम छैन होइन, सुहाएन।
सुहाउँदै सुहाएन।
मानौँ मैले एउटा यसरी फोटो हाल्नु पऱ्यो होइन, एउटा रेक्टेङ्गल ताने, यो भित्रै फोटो चाहियो, सेप फिल्डमा गएर कहाँ जाने पिक्चरमा, यसमा सीमा छ फोटो।
क्यामेरा डेन्जर रहेछ त यार।
मेरो किन राम्रै छैन।
अँ। कहाँ दामी आउँछ नि यहाँ, हेर्नु नि, यस्तो आउँछ नि।
ल यसको आउटलाइनमा नि कलर दिन पायो होइन। अब यहाँ माथि स्कुलको नामहरू ल्याउनु पऱ्यो होइन। अहिले हामीले टेक्स्ट बक्समा गएर के गर्ने त ड्र गर्ने, अब सबै कुरा लेख्नु पऱ्यो नै पऱ्यो। यहाँ के के हुन्छ Name, माथि स्केलमा क्लिक गर्ने, सिबी जस्तै ट्याब गर्ने, त्यही जान्छ कर्सर।
Name.
वा धेरै भयो ग्याप, अलिक कम गरिदिएँ मैले है, अलि यसलाई थोरै अलि यतिमा मात्रै राखेँ। त्यस्तै अरू के हुन्छ त रोल नम्बर होइन, फेरि ट्याब गर्ने। त्यस्तै अरू के हुन्छ त ग्रेड होइन। त्यस्तै अरू के हुन्छ त एड्रेस। यसो ग्याप धेरै छ भने कन्ट्रोले भनेको अल सिलेक्ट, बाल्टिनको लेफ्ट साइडमा लाइन स्पेस सबभन्दा कम 1.0, फेरि यसमा गएर के गर्ने त रिमुभ स्पेस आफ्टर प्याराग्राफ गर्न पाएँ होइन। अब अझै लेख्न पाउँछ हामी, अरू के के हुन्छ त डिओपी होइन। त्यस्तै अर्को स्कुल नेम होइन, स्कुल या कलेज।
स्कुल नेम होला।
त्यस्तै अर्को के हुन्छ त कन्ट्याक्ट। त्यस्तै अर्को के हुन्छ त भ्याली।
ए।
अब फर्मेटमा गएर सेप फिलमा गएर नो फिल, आउटलाइनमा गएर के गर्ने नो आउटलाइन। यहाँ स्कुलको नामहरू लेख्नु पऱ्यो भने त्यो टेक्स्ट बक्स कि त वर्डमा गएर लेख्दा नि भयो। अनि मैले सदा कलेज हैन, टेक्स्ट ऱ्याममा गएर के गर्ने in front of text shadow हटाइदिने हैन। सेप फिलमा गएर कलर र यसलाई सानो ठुलो मजाले यसबाटै गर्न पायो हैन। एरो कीबाट पनि सानो मिल्छ। यहाँ एड्रेसहरू राख्न पनि पायो। के छ यार, वर्डमा गएर सर्च गर्नु पर्यो।
सर पिक्चर यबाट निकालिदिनु त छ कि छैन हेर्नु।
अस्तिबाटै थाहा छ यसमा छैन फोटो, तै पनि अब